हिजोको बजेट हामी 40-50 वर्षको उमेर भयो, यो बाबुबाजेले कसरी कुलो खने भनेर प्राय 25%लाई थाहा छ। अहिले अम्लो ठड्याएर गर्ने चारजना खने हामीले हेर्दाखेरि भने अहिलेसम्मको कुनै पनि आय व्यय हाम्रो समिति हुँदा पुराना पुराना नाउँ नलिई थाहा हुँदा होला नहोला, हामीले पनि बिर्स्या होला। समितिले मूल कुलो खन्दा पहिलो नम्बरमा रहेको पिउनले उर्ती लगाएर मूल कुलो खन्ने भन्थ्यो पहिले एक नम्बर। दोस्रोमा मूल कुलो खन्ने भनेर चाहिँ लगिसकेपछि के भन्थ्यो भनेदेखि त्यो समितिको आयो कुरो, पिउनु काम सिद्धियो, उपभोक्ता गएर सचिव चेन्ज गर्ने हो कि अध्यक्ष चेन्ज गर्ने हो कि पिउन चेन्ज गर्ने हो कि यसलाई व्यवस्थापन यो कुलो यसरी बिग्रेको छ, यो ठाउँमा मर्मत गर्नुपर्छ कि पर्दैन कि भनेर मास भेला हुन्थ्यो, हो कि भन्नु त। अनि अर्को कुरो हामीसँग अहिले हामीले धेरै टाढा नजाउँ, नजिकको कुरा सर्ट सर्ट भनिदिन्छु, धेरै मान्छे बोल्ने ठाउँ होला, यो कुरालाई गम्भीर लिनुहोस्, सक्नुहुन्छ भने ठिक छ गर्नु, सक्नुहुन्न भने यो तरिकाले सक्दिनँ भन्नुहोस् होइन, मेरो भनाइ त्यही हुन्छ। अर्को नपर्ने धेरै होला होइन, मैले मन परेर बोले हो नि त, मलाई चित्त नबुझेको कुराहरूलाई बुझ्या पनि होला नबुझ्या पनि होला। र कुरो के भने अर्को कुरो यसरी नै गर्दै जाँदा हिजो जाली भरियो, नालाको काम आयो होइन, कुनै पनि आयो, ल्याब भत्कायो, बनाइयो होइन, त्यसका पनि हामीलाई केही जानकारी नभएको।
फेरि किन यता उता मैले यो पिउन राख्ने विषयमा मात्रै मैले यताउता गरेँ, नत्र म आएको पिउन राख्ने विषयमा त मेरो हक छैन। पहिले यो चाहिँ सकौँ है, हक नभएको हिसाबले मात्रै मैले त्यो बनाएँ, नत्र भने म यहाँ आएको पनि छु, तपाईँहरूसँग बसेको पनि छु, म तपाईँहरूसँग टाढा हुने पनि होइन। अब एउटा कुरो के छ भने यो चाहिँ यो हामीले फर्स्टमा गरेको 77-78मा हामी शाखामा काम गऱ्यौँ। शाखामा काम गर्दा करिब करिब सबैजनालाई बोलाएको पनि हो। सबैजनालाई बोलाउँदाखेरि ल चाहिँ यसरी गर्ने भनेर काम गर्न सुरु गर्दाखेरि सायद उहाँले चाहिँ कुलामा गिट्टी बालुवा त उहाँले बोक्नुभयो होइन। त्यसबाट मान्छे खोज्ने बेलामा सरसरी यताउता धेरैजना खोज्दाखेरि नपाएर हामीले बाध्य भएर एकजना साथीहरू यता पनि हुनुहुन्छ सहयोग गर्ने हिसाबले हामीले बाध्य भएर त्यतिखेर गऱ्यौँ। हेर्नुहोस् काम समितिले मात्रै गऱ्यौँ, हामीले मान्छे पाएनौँ, बुढा खोलामा गयौँ, सबै गयौँ। अब गत आयो, गत यो बेलामा योभन्दा अगाडि आयो, अगाडि आउने बेलामा तपाईँहरूले देख्नु भएको थियो त्यो हामी पानी भर्दा त तपाईँ पनि बस्नु भएको छ नि त। त्यहाँ त हाम्रो आधी पानी मात्रै आउँथ्यो, आधी पानी चाहिँ हाम्रो कुला बगैँचामा जान्थ्यो होइन। अब त्यो मूल कुलोमा काम गर्ने भएको हुनाले होइन, मूल कुलो भनेको त सबैजनाको हो होइन, त्यसमा सबैजनालाई सोधेर भए पनि हुन्थ्यो। मूल कुलोमा काम गर्ने हुनाले मैले हजुरहरूलाई नबोलाएको नभनेको हो।
तपाईँहरूको जुन यो परिपाटी छ नि, यो गलत परिपाटी हो। त्यो सोचेर चाहिँ तपाईँ कसरी गलत भयो भने त्यो पनि भन्नुहुन्छ। म गएका सालहरूमा हामी साना हुँदाखेरि ढुङ्गो राख्थे के, यो ढुङ्गो जसले उठाउन सक्छ त्यसले मात्रै कुलो सर्छ भनेर भन्थे। हामी फर्केर पनि आएका हौँ। आए ब्याए सुनाएर पिउन चुन्थे त्यतिखेर त्यो पिपलको बोटमा। अहिले होइन नभने होइन भन्नुहुन्छ, उहाँहरू जानुहुन्छ। सुन्नु न, त्यतिखेर आए ब्याए सबै कुरा सुनिन्थ्यो, पैसा कति छ त्यो पनि जानकारी हुन्थ्यो। अहिले खोइ त तपाईँ एउटा कुना लगाएर राख्नुहुन्छ तपाईँको भदौमा, तपाईँको मास मिटिङ जम्मा हुने भनेको त कुलो सोर्ने है भनेपछि मूल कुलोमा हो नि त।
भदौमा
किन टाउको फुट्छ भने डरले तपाईँले पैसा उठाएर चाहिँ आफूले सोरेर चाहिँ पन्सिन खोज्नु भएको अहिले
होइन त्यो होइन, मान्छे त यहाँका मान्छे जानुभएको छ काम गरेर जानुभएको छ,
किन नजान्नु नि? तपाईँहरूले बोलाएर तपाईँहरूले कुलाको बच्ने काम
गए पनि
किन
गर्नुभएको यो,
कोही कोही अमलामा बनेर समितिको घर
जानुभएको छ?
तपाईँहरूले सरसर बच्ने काम गर्नुभएको।
छेउछाउमा हुने दुईजना गएर हुन्छ।
होइन जानुभएको छ तपाईँलाई होइन,
सुन्नु न, त्यत्रो जाली हालियो, सबै चिज काम भयो, तर
अहिले तपाईँ यत्रो मैले
कति तारा
समितिको बाहेक कसैले सुन्दैन नि त।
एकछिन सुन्नु,
सुन्नु कसैलाई थाहा भएन नि
एउटाले बोल न,
यो लेदो सुन्नु न,
त।
कति तारा बोलाएर
लेदो कम्मर कम्मर लेदो हुँदाखेरि यो ठाउँमा त अरू सक्दैन, बलिया बलिया राख्ने तपाईँ हो, सोर्ने हामी नै हो। हिजो कम्मर कम्मर हुँदाखेरि चाहिँ सोर्न सक्ने भयो यो मैले, आज चाहिँ शिरदेखि पुछारसम्म ढलान भएपछि यही मैले नसक्ने भएँ।
मैले नसक्ने भनेको छैन क्या।
सुन्नु न, सुन्नु, राम्रो गरेर सोर्ने भनेर चाहिँ तपाईँहरूले सोर्नु भएको होइन त अहिले पैसा उठाएर।
होइन
यो सवाल सुनेको थिएँ मैले आवाज के। अनि तपाईँहरूले कति श्रम कति दिनुभएको यहाँ यो कुलालाई समिति, एउटा समिति बराबर कति श्रमदान दिनुभएको छ, कति पैसा बराबर दिनुभएको, मलाई उत्तर दिनु न।
होइन
तपाईँसँग म बुझ्छु, तपाईँ अध्यक्ष हो नि त। मैले तपाईँको सदस्यबाट सुनेको छु कि एकजना बराबर 10,000को श्रमदान गरेका छन् एउटा समितिले, बुझ्नुभयो नि। तपाईँले कति दिनुभएको त?
होइन, सुन्नु, त्यहाँ भारी काम गरेको बेलामा सबैजना साथीले ज्याला लिनु भएको छ।
हजुर
यथार्थ भन्नुपर्छ, यथार्थ हो भाइ। मैले के भने मैले पनि त्यहाँ भारी काम गर्दाखेरि मैले ज्याला लिएको छु, अहिले पछि हेरेको कति दिन भयो लिएको छैन।
सुन्नु सुन्नु, एउटा कुरो
सुन्नुहोस् न, ढुङ्गा उठाउँदा हेर्नुहोस् न, ढुङ्गा उठाउँदा लिएछ, ढुङ्गा उठाउँदा ल्याएको
होइन, तपाईँको समितिले मात्रै काम गरेको छ अहिले भने आएका बजेट त समितिले नै विभाजन गर्ने भयो नि त, महिला त विभाजन गर्दैन नि त्यहाँ।
हामीलाई बोलाएको होइन त, हामीले त्यहाँ ढुङ्गा उठाउन जाने कुरै भएन।
तपाईँ कति सजिलै उत्तर दिनुहुन्छ क्या दिँदाखेरि। तपाईँले तपाईँको जति छ नि आयो पैसा सकियो,
कसैलाई थाहा छ त्यत्रो पैसा आएर गयो कुनैमा
बोलाएको थाहा छ कि कुनै सूचना पाइन्छ
तपाईँले कामलाई सम्बोधन गर्नुभयो।
कसैले।
मैको यो कुलाको सिँचाइको आएको पैसा बजेट छ नि, तपाईँले जनश्रम देखाउनुपर्छ।
म देखाउँछु।
तपाईँले हेर्नु यो कुरो अग्रिम हो। र दोस्रो कुरो अब म भन्छु, अबदेखि आएको कुनै पनि बजेट आएको समितिले चलाउँछ, यो कुरो याद गर्नुहोस्। अब यही हुन्छ, मासले यही बोल्छ। अब तपाईँले बोलेको कुरो यही हुन्छ। दोस्रो कुरो के हुन्छ भने कुलो खन्दैन, समितिले खनाउनु पर्छ अरू पैसा थप गरेर। दोस्रो कुरो पिउन पनि समिति मार्फतबाट चल्नुपर्छ, घर खेत खेतमा पानी लाग्यो।
हामीले काम गर्दाखेरि
तपाईँको दुई चारवटा कुरा राख्नु न त यो विषय।
म भन्दैछु, योजना माग गर्न जानुभन्दा अगाडि सबै उपभोक्ताहरू राखेर बकाइदा हामी निर्णय गर्थ्यौँ, मिटिङ बस्थ्यौँ, निर्णय गर्थ्यौँ। अब हामी यसपालि के के गर्ने, कहाँ कहाँ गएर के कति कति माग गर्ने, कुन कुन काम गर्ने भनेर सबैलाई हामी सोध्थ्यौँ। सोधेर यो यो गर्ने, यसपालि यो यो गर्ने, अर्को वर्ष यो यो गर्ने भन्ने त्यो दिन निर्णय हुन्थ्यो। निर्णय लेखेर निर्णय पास गर्थ्यौँ। अनि त्यही निर्णयलाई फोटोकपी गरेर आवश्यक कागजात प्रक्रिया पुर्याएर हामी अब ठाउँ ठाउँमा गएर योजना हाल्थ्यौँ। योजना हालिसकेपछि योजना परेको बेलामा पर्थ्यो, नपरेको बेलामा पर्दैन थियो। योजना परिसकेर सम्बन्धित फाँटमा योजना आइसकेपछि हामीलाई जानकारी हुन्थ्यो। जानकारी भएपछि हामी गएर त्यो योजना फाँटमा गएर यथार्थ कुरा बुझेर आउँथ्यौँ। अनि निवेदन पनि त्यहाँ हाली गएको बेलामा हालिराख्थ्यौँ, काम त्यो निकासाको लागि हालिराख्थ्यौँ। अनि त्यहाँ बुझेर आइसकेपछि फेरि मास मिटिङ बोलाएर पैसा हाम्रो कुलोको नाममा यति यति आएछ, अब त्यो पैसाले कहाँ कहाँ के के गर्ने त, अगाडिको निर्णय चाहिँ यस्तो यस्तो छ, त्यही निर्णय अनुसार गर्ने हो कि अर्को काम गर्ने हो भनेपछि त्यही निर्णय अनुसार गर्ने भन्ने कुरो सबैबाट हुन्थ्यो।
हामीले चाहिँ के सोच्यौँ भने
तपाईँहरूको गलत
सोध्या ठुल्ठुलो मोहीहरूलाई नै सोधेको जनश्रम सबलाई बराबरी हुन्छ होइन। कोही चाहिँ नि जाने बगैँचामा लुकेर भयो भने हाजिरी गर्ने बेला खोज्छ निस्किन हाजिरी
हाजिरी सुनाउनु त ल, हामी कुलो सर जाने, हाम्रो हाजिरी देखाउनु त ल।
दुर्गासँग छ त्यो,
दुर्गासँग छ।
कुलोको हक छ कि छैन भन्नु तपाईँले? कुलोको हक छ कि छैन? अनि पिउनले मलाई पोहोर किन पानी तपाईँले नदिनु भनेको
कहाँ कसले?
हाम्रो
तपाईँले नदिनु भन्नुभएको
जसले 900 रुपियाँ तिरेर एक घन्टा किन उसले 52 घन्टा पानी लगाएको रेकर्ड र मान्छे मसँग छ, चाहिन्छ भने उपस्थित गराउन सक्छु। त्यो सही हो कि गलत हो?
पानी बेच्ने अधिकार कसले दियो त?
समितिले।